राधेश्याम। आजको यस भिडियोमा यहाँहरूलाई तुलसीको मोठ हजुरको घरको कुन दिशामा बनाउने, तुलसीको दल कहिले राख्ने, तुलसी कहिले रोप्ने र तुलसी कुन दिशामा रोप्दा उपयुक्त हुन्छ र त्यसपछि कुन दिशामा तुलसी रोप्नु हुँदैन, घरको कुन दिशामा तुलसी रोप्नु हुँदैन भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनको लागि यो भिडियो तयार गर्दैछु। म आचार्य श्यामशरण। कृपया यस च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरेर सधैँभरिको लागि साथी बन्नुहोला, यो सानो अनुरोध। ल आउनुहोस्, आजको यस भिडियोमा, आजको यस सानो भिडियोमा यहाँहरूलाई काम लाग्ने र यहाँहरूलाई एकदमै जानकारीमूलक भिडियो यहाँहरूले हेर्दै हुनुहुन्छ। यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने पक्कै पनि हजुरलाई यो भिडियो काम लाग्नेछ, लाभदायक हुनेछ, लाभदायक रहनेछ। घरमा तुलसीको मोठ हुनु धार्मिक दृष्टिले होस् या त वैज्ञानिक दृष्टिले होस् बहुतै लाभदायक र बहुतै अर्थकारी मानिन्छ। घरमा तुलसीको मोठ हुनु हजुरको घरमा छ या छैन यो पनि कमेन्ट गर्नुहोला। त्यसैगरी तुलसीको मोठ कुन दिशामा छ? यदि हजुरको तुलसीको मोठ छ भने, तुलसी रोप्नु भएको छ या मोठै बनाउनु भएको छ या गमलामा मात्रै रोप्नु भएको छ भने कुन दिशामा छ? हेर्नुहोस् है, तुलसी घरमा हुनु असाध्यै राम्रो हो, तुलसी घरमा हुनै पर्छ। तुलसी घरमा रोप्नुभयो, तुलसी घरमा हुनुहुन्छ, तुलसीको मोठ छ या गमलामा रोप्नु भएको छ या मठमा रोप्नु भएको छ, बहुतै राम्रो हो। तर यदि त्यसको सही दिशा तुलसी हुनुपर्ने स्थानमा तुलसीको मोठ भएन, तुलसीको बिरुवा भएन भने त्यसको राम्रो असर भन्दा नराम्रो असर हजुरको जीवनमा पर्दछ। त्यो भएर तुलसी सही दिशामा रोपिएको हुनुपर्छ। किनभने हाम्रो घर गाउँमा मात्रै नभइकन सहर बजार सबैतिर हेर्दा हाम्रो घरहरू पूर्व पश्चिम उत्तर दक्षिण जुन दिशामा पनि फर्केको हुन सक्छ। तपाईँको घर पनि त्यस्तै कुन दिशामा फर्केको छ हामीलाई सबैलाई थाहा छ, पूर्व दिशामा तुलसीको मोठ हुनुपर्छ। तर हजुरको घर चाहिँ के छ त भन्नुहुन्छ भने दक्षिण फर्केको छ। दक्षिण फर्केको घरमा पूर्व दिशामा तुलसीको मोठ राखे पनि दक्षिणमै हुन्छ, तर त्यो हजुरको घडेरीको पूर्व दिशामा चाहिँ तुलसीको मोठ हुनु आवश्यक हुन्छ। म्यान तुलसीको मोठ चाहिँ के गर्नुपर्छ त भन्नुहुन्छ भने जहिले पनि तुलसीको मोठ बनाउँदाखेरि हजुरको घरको, हजुरको त्यो घडेरीको ईशान कोण जहाँ हो त्यहाँ नै तुलसी राखेको हुनुपर्छ, तुलसी राखेको हुनुपर्छ। त्यो नै सबैभन्दा उपयुक्त मानिन्छ। यदि ईशान कोणमा हजुरको ठाउँ भएन, जग्गा भएन, उपस्थिति हुन सकेन ईशान कोणमा भनेपछि, ईशान भनेको कस्तो त भन्नुहुन्छ भने वास्तु पुरुषको शिर मानिन्छ ईशानलाई। त्यो भएर ईशान कोणमा हजुरको स्थान पुगेन तुलसीको मोठ राख्नको लागि, तुलसीको गमला बनाउनको लागि, तुलसीको बिरुवा रोप्नको लागि भने अब हजुरले अर्को कुन दिशा त भन्नुहुन्छ भने पूर्व दिशा, पूर्व दिशामा रोप्न सक्नुहुन्छ। यदि पहिलो प्राथमिकता ईशान कोणमा तुलसीको मोठ बनाउनुहोस्, त्यसपछि दोस्रो विकल्प पूर्व दिशामा बनाउनुहोस्, तेस्रो विकल्प भनेको उत्तर दिशामा पनि तुलसी रोप्न सक्नुहुन्छ। यदि ईशान कोणमा र पूर्व दिशामा हजुरको तुलसीको बिरुवा रोप्ने ठाउँ भएन भने उत्तर दिशामा पनि तुलसी रोप्न सक्नुहुन्छ। यस्तो तरिकाले हजुरले तुलसी रोप्नुभयो भने हजुरको घरमा के हुन्छ, सधैँ लाभ प्राप्त हुन्छ भनिएको छ। अनेक शास्त्रहरूले बताएको छ कि जहाँ तुलसीको मोठ हुन्छ त्यहाँ सर्वगुण सम्पन्न तीर्थ हुन्छ, त्यहाँ गंगा हुन्छ, त्यहाँ भागीरथ हुन्छ, भगीरथ हुन्छ, त्यहाँ अनेक प्रकारको चारधाम नै त्यो तुलसीको मोठलाई शास्त्रले बताएको छ। तुलसीको बिरुवा, तुलसीको फेद, तुलसी जहाँ हुन्छन् त्यो तीर्थ समान हुन्छ, तीर्थमयी हुन्छ। त्यही भएर त्यो तीर्थ बराबर पुण्यदायी हुन्छ तुलसी हुने स्थान। अनि विज्ञानको दृष्टिले हेर्ने हो भने पनि तुलसीले के गर्छ, अन्य वनस्पतिले भन्दा 100 गुणा बढी तुलसीले अक्सिजन दिन्छ र त्यसपछि अन्य वनस्पतिले दिनमा रातमा अक्सिजन दिन सक्दैन, दिनमा मात्रै अक्सिजन दिन्छ। एउटा यस्तो वनस्पति हो तुलसी। तुलसी, बर, त्यसपछि स्वामी, यस्ता बिरुवाहरूले मात्रै के गर्छन्, रातमा पनि अक्सिजन दिन्छन्। त्यो भएर के गर्ने त भनेपछि वैज्ञानिक हिसाबले पनि तुलसी लाभदायक छ। तुलसी जस्तो विभिन्न प्रकारका रोगहरू, हजुरको रुगा, सर्दी, जुखाम, खोकी इत्यादि रोगहरूको पनि के हुन्छ, तुलसी पत्ता राखेर पानी उमालेर पान गर्नुभयो भने त्यो सम्पूर्ण रोगहरू तुलसीको माध्यमबाट, तुलसी पत्रको माध्यमबाट, तुलसीको त्यो रसबाट के हुन्छ, हजुरको रोग निको गर्छ। त्यो वैज्ञानिक पक्ष भयो। आध्यात्मिक पक्ष, धार्मिक पक्ष, त्यो तुलसी स्वयं माता लक्ष्मीको स्वरूपमा विष्णुले स्वीकार गर्नुभएको छ भनेपछि त्यसो भएर घरमा तुलसी हुनु असाध्यै राम्रो मानिन्छ वैज्ञानिक दृष्टिले र त्यसपछि धार्मिक दृष्टिले पनि। तुलसीको मोठ जहाँ हुन्छ, तुलसीको मोठ जसको घरमा हुन्छ, तुलसी जसको घरमा हुन्छन्, तुलसी जसको घरमा रोपिन्छ, त्यो घरको सम्पूर्ण वास्तुदोष निवारण हुन्छ, धेरै अक्सिजन दिन्छ, त्यसपछि नेगेटिभ इनर्जीलाई नष्ट गर्छ तुलसीले। जहाँ तुलसी हुन्छन् त्यहाँ पोजिटिभ इनर्जी हुन्छ। त्यसपछि विभिन्न प्रकारका आपत्ति, विपत्ति, कष्ट, भयहरूलाई तुलसीले बचाउँछिन्। तुलसीको दर्शन मात्रै गर्नाले पनि विभिन्न प्रकारका भय विपत्तिहरूबाट बच्न सकिन्छ। त्यसपछि दर्शनले के गर्छन् त, तुलसीको मात्रै दर्शन गरेर मात्रै यात्रा गर्नुभयो भने त्यो दिनको यात्रा अमंगलदायक बन्दैन, मंगलदायक बन्छ। त्यसपछि तुलसी के छन्, सबै कुराबाट एकदमै सर्वगुण सम्पन्न वनस्पति छन्। तुलसी लाउनु आवश्यक छ। अब यी कुरा भए तुलसीका फाइदा, तुलसीको दिशा। अब हजुरलाई मैले भन्दाखेरि तुलसी कहिले रोप्ने, तुलसी कहिले रोप्ने त भन्नुहुन्छ भने तुलसी रोप्नु पर्दा जहिले पनि यदि हजुरको घरमा तुलसी पुरानो तुलसी छैनन्, अर्थात् नयाँ तुलसी रोप्दै हुनुहुन्छ भने निर्जला एकादशी, जो ज्येष्ठ शुक्ल एकादशी, निर्जला एकादशी, जल पनि पान नगरेर, जल पनि नखाएर, पानी पनि नखाएर व्रत गर्ने एकादशी हुन्छन्, जुन एकादशी निर्जला एकादशी हो। ती निर्जला एकादशीको दिन तुलसी हजुरको निश्चित दिशामा रोप्नुपर्ने दिशामा, ईशान कोणमा बनाएको मोठमा, ईशान कोणमा राखेको गमलामा, भएन भने पूर्व दिशामा राखेको गमलामा, पूर्व दिशामा बनाएको मोठमा, यदि त्यो पनि भएन भने उत्तर दिशामा राखेको गमलामा, उत्तर दिशामा राखेको मोठमा निर्जला एकादशीको दिन जल पनि पान नगरेर निर्जला एकादशी व्रत गरेर तुलसीको दललाई राम्रो मलिलो माटो बनाएर सुन्दर आकर्षक मुठ बनाएर त्यसपछि बडो श्रृङ्गारेर त्यस मुठलाई त्यस निर्जला एकादशीको व्रतको दिन, निर्जला एकादशीको दिन के गर्नुहोस् त हजुरले भन्नुहुन्छ भने तुलसी दल राख्नुहोस्। त्यसो गर्नुभयो भने तुलसी अब के गर्छिन्, जाग्छिन्, राम्रो बन्छिन्, सुन्दर बनेर तुलसी उम्रिन्छिन्। तुलसी उम्रिसकेपछि त्यसभन्दा पछि 15 दिनमा योगिनी एकादशी व्रत आउँछिन्। योगिनी भन्दा पछाडि 15 दिनमा ठ्याक्कै निर्जला एकादशीको एक महिनामा हरिशयनी एकादशी आउँछिन्। हरिशयनी एकादशी चतुर्मासा एकादशी व्रत त्यहाँबाट प्रारम्भ हुन्छ, 4 महिनासम्म चल्ने एकादशी व्रत। त्यसपछि त्यही हरिशयनी एकादशीको दिन आफ्नो त्यो सुन्दर के गर्नुहोस् त भने त्यो सुन्दर मुठमा अब रोप्नुभएका तुलसीलाई के गर्नुहोस्, बढी भएका अरू गमलामा अरू कसैले लाग्नु नि हो भने पनि दिनुहोस् र त्यसपछि त्यसमा ठिक्क त्यो मठमा जति तुलसी अट्नुहुन्छ, जति तुलसीलाई खुल्ला तरिकाले झाँगिन सक्नुहुन्छ, तुलसी एकदम फराकिलो तरिकाले एकदम बढ्न सक्छन्, त्यो तरिकाले तुलसी राख्नुहोस्। त्यो दिन हरिशयनीको एकादशीको दिन तुलसी रोप्नुहोस्, अरू गमलामा पनि रोप्नुहोस्, अरू मठमा पनि रोप्नुहोस्। गमलामा राख्नु भएको छ मठमा रोप्नुहोस्, मठमा राख्नु भएको छ गमलामा रोप्नुहोस्। या त्यसो गर्नुभयो भनेपछि के हुन्छ त भनेपछि हजुरको यो पुण्य यो जीवन र परजीवनसम्म हजुरको जीवनको सारा सम्पूर्ण अमंगल तुलसीले नष्ट गर्नुहुन्छ, मंगलदायक जीवन बनाउनुहुन्छ। यसो अवश्य गर्नुहोस्। यसो गर्नुभयो भने हजुरको जीवन धनधान्य र शान्तिपूर्ण बन्न सक्छ। त्यो भएर के गर्नुहोस् त, तुलसीको सेवा गर्नुहोस्, तुलसी घरमा राख्नुहोस्, धार्मिक दृष्टिले पनि राख्नुहोस्, वैज्ञानिक दृष्टिले पनि राख्नुहोस्। तुलसीको पूर्व, ईशान या उत्तर दिशामा तुलसी रोप्नुहोस्। यदि हजुरको घर पूर्व फर्केको छ भने घरबाट निक्लिने गर्दा तुलसीलाई दाहिने पारेर तुलसीको मोठलाई परिक्रमा गरेर जाने गर्नुहोस्। हरेक दिन तुलसीको मठमा जल अर्पण गर्न नबिर्सिनुहोस्, तुलसीको स्तोत्र वन्दना गर्न नबिर्सिनुहोस्, तुलसीको मठमा हरेक दिन बत्ती बाल्न नबिर्सिनुहोस्। यसो गर्नुभयो भने साक्षात भगवान नारायणको र त्यसपछि माता लक्ष्मीको सेवा गरेको पुण्य प्राप्त हुनेछ। एउटा काली गण्डकीबाट प्राप्त भएको शालिग्राम हुनुहुन्छ भने हजुरसँग, या हुनुहुन्न भने मगाएर पनि तुलसीको मोठमा एउटा शालिग्राम पनि सँगै राख्नुहोस्। यति कर्म गर्नुभयो भने हजुरको जीवन माता लक्ष्मीको, माता तुलसीको अनन्य कृपाले भरिपूर्ण हुनेछ। हजुरको सम्पूर्ण घरको अमंगल नाश भएर जानेछ, मंगल प्राप्त हुनेछ। माता लक्ष्मीको, माता तुलसीको, भगवान विष्णुको अनन्य कृपा प्राप्त हुनेछ। यति बेलासम्म भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। जय शम्भु, राधे राधे। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अन्तिममा पनि भन्दैछु, च्यानललाई सब्सक्राइब गरेर साथी बन्नुहुनेछ। राधे राधे।